International Education Representatives Initiatives of Nepal आइरिनले आफ्ना सदस्य परामर्शदात्री संस्थाहरूका परामर्शदाताहरूलाई युरोपको शैक्षिक संस्थाहरूको विषयमा जानकारी उपलब्ध गराएको छ। आइरिनद्वारा निरन्तर गर्दै आइरहेको सदस्यहरूको क्षमता विकास कार्यक्रम अन्तर्गत नै गत हप्ता आयोजना गरिएको कार्यक्रममा युरोपको अध्ययन सम्बन्धी परामर्शदाताहरूलाई जानकारी गराइएको थियो। कार्यक्रममा जर्मनीको गिज्मा युनिभर्सिटी अफ अप्लाइड साइन्सका बिजनेस डेभलपर म्यानेजर यादव खनालले आफ्नो प्रस्तुतिकरण मार्फत युरोपको शैक्षिक क्षेत्रको विषयमा परामर्शदाताहरूसँग अन्तर्क्रिया गर्नुभएको हो। आइरिनका अध्यक्ष हेमन्त भट्टराईले सदस्यहरूको क्षमता विकास गराउँदै स्तरीय सेवा उपलब्ध गराउनका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
आफ्नो मेम्बरको लागि इङ्गेजमेन्टको लागि चाहिँ विभिन्न एक्टिभिटिजहरू गर्दै आएको छ। त्यसमध्येमा आज हामीले युरोपको लागि एउटा इन्फर्मेसन सेसनको प्रोग्राम चाहिँ हामीले चाहिँ राखेका थियौँ। यो प्रोग्राममा विशेष गरी जर्मनी, डेनमार्क, इटाली, फ्रान्स लगायतका युरोपियन कन्ट्रीहरूको इन्फर्मेसनहरू हामीले चाहिँ काउन्सिलरहरूलाई सेयर गऱ्यौँ। वास्तवमा अहिले नेपाली मार्केटमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स, त्यसमाथि पनि नेपाली स्टुडेन्ट्सहरू चाहिँ अब्रोड स्टडीको लागि युरोपियन कन्ट्रीहरूमा उहाँहरूको चाहिँ चोइस बढ्दै गएको हुनाले पनि हामीले यो युरोपियन कन्ट्रीको मार्केटलाई चाहिँ अगाडि सारेका हौँ।
युरोपको भिजा तथा अध्यागमन नीतिहरूसँगै विद्यार्थीहरूका लागि महत्त्वपूर्ण सूचनाहरू कार्यक्रममा छलफल गरिएको अध्यक्ष भट्टराईको भनाइ थियो।
यस्तो किसिमको एक्टिभिटिजहरूले चाहिँ काउन्सिलरहरूलाई चाहिँ युरोपियन कन्ट्रीहरूको अथवा त्यहाँको युनिभर्सिटीहरूको बारेमा चाहिँ, त्यहाँको चाहिँ इमिग्रेसन पोलिसीहरू, भिजा पोलिसीहरूको बारेमा चाहिँ डेप्थ इन्फर्मेसनहरू, नलेजहरू चाहिँ उपलब्ध हुने भएको हुनाले पनि र त्यो इन्फर्मेसनले चाहिँ प्रत्यक्ष रूपमा नेपाली विद्यार्थीहरूलाई चाहिँ फाइदा पुग्ने भएको हुनाले पनि र एकुरेट इन्फर्मेसनहरू चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ दिने हेतुले पनि यो आज आइरिनले चाहिँ यो कार्यक्रम आयोजना गरेको छ। र यो आजको कार्यक्रममा चाहिँ आइरिनका धेरैभन्दा धेरै मेम्बरहरूको काउन्सिलरहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको छ, जुन इन्फर्मेसनहरू चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ पनि भएको छ र यसरी नै आजको प्रोग्राम चाहिँ सम्पन्न भएको छ।
आइरिन उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूलाई स्तरीय परामर्श दिने कन्सल्ट्यान्सी अर्थात् परामर्शदात्रीहरूको साझा संस्था हो। हाल 31वटा कन्सल्ट्यान्सीहरू आइरिनमा आबद्ध रहेका छन्।